Origin and evolution of federalism, holding together in Pakistan. Government structure in Pakistan: executive branch, legislative branch, judicial branch. Executive ब्रान्चमा head of the government PM रहेको हुन्छ। The President serve as the ceremonial head of the state. The Prime Minister is elected by the National Assembly. अर्को व्यवस्थापिका ब्रान्चमा बाइक्यामेरल पार्लियामेन्ट रहेको छ। संसद दुई सदनात्मक रहेको छ, तल्लो सदन र माथिल्लो सदन। तल्लो सदन लोवर हाउसमा नेसनल एसेम्ब्ली रहेको छ, जसका मेम्बरहरू डाइरेक्ट इलेक्टेड हुन्छन्। अर्को माथिल्लो सदन अप्पर हाउस सिनेट, जसका मेम्बरहरू इन्डाइरेक्टली अथवा प्रोभिन्सियल एसेम्ब्लीबाट निर्वाचित भएर आउने गर्दछन्। जुडिसियल ब्रान्चमा इन्डिपेन्डेन्ट जुडिसियरी रहेको छ। सुप्रिम कोर्ट टप कोर्टको रूपमा रहेको छ। अर्को रहेको छ प्रेसिडेन्ट इन पाकिस्तान। 1973को संविधान अनुसार त्यहाँको नागरिक हुनुपर्ने, 45 वर्ष कटेको हुनुपर्ने, मुस्लिम हुनुपर्ने, अर्को qualified to the elected as member of the National Assembly. राष्ट्रपतिको निर्वाचन इलेक्ट्रोल कलेजद्वारा हुन्छ। त्यो इलेक्ट्रोल कलेज भनेको सिनेटका मेम्बर, नेसनल एसेम्ब्लीका मेम्बरहरू रहेका हुन्छन्। अर्को मेम्बरमा members of the provincial assembly, जसमा चारवटा प्रदेशका मेम्बरहरू पन्जाब, सिन्ध, खैबर, बलुचिस्तान, अर्थात् members of the Senate, members of the National Assembly and members of the provincial एसेम्ब्लीका मेम्बरहरूको इलेक्ट्रोल कलेज रहेको मेम्बरहरूले राष्ट्रपतिलाई मतदान गर्ने गर्दछन्। फेडरल स्ट्रक्चरमा central government, province government, local government, चारवटा प्रोभिन्स रहेका छन् अहिलेको अवस्थामा: पन्जाब, सिन्ध, खैबर, अर्को बलुचिस्तान। प्रत्येक प्रदेशमा चिफ मिनिस्टर रहेको हुन्छन्, मुख्यमन्त्री। अर्को लोकल गभर्मेन्ट रहेको हुन्छन्, डिस्ट्रिक्ट लेभल हुन्छ, म्युनिसिपल लेभल हुन्छन्। अर्को पोलिटिकल पार्टिजमा multiple political parties participate in the electoral process. पाकिस्तानको विभाजन हुनुभन्दा अगाडि अर्थात् सिङ्गो ब्रिटिस इन्डिया रहेको बेलामा, त्यतिखेरको अवस्थामा the idea of the federalism was promoted even before Pakistan's independence. त्यतिखेर नै यो अवधारणा आएको थियो र त्यतिखेरको अवस्थामा मुस्लिम लिगले अरू ग्रुपसँगै demanded provincial autonomy in British India. त्यतिखेर नै मुस्लिम लिगले स्वायत्त प्रोभिन्सको माग गरेका थिए। The 1935 Government of Indian Act formally introduced federal principles, though never fully implemented. 1935को Indian गभर्मेन्टको एक्ट अनुसार फेडरल प्रिन्सिपल ल्याएका थिए, तर फुल्ली इम्प्लिमेन्ट चाहिँ हुन सकेका थिएनन्। लिडर्स लाइक जिन्ना अलीले एउटा स्ट्रङ प्रोभिन्सियल अटोनोमीमा जोड दिएका थिए।
ब्रिटिस इन्डिया टुक्रिसकेपछि, अर्थात् इन्डिया र पाकिस्तानको रूपमा विभाजन भइसकेपछि त्यसपछिको अवस्थामा पाकिस्तानमा हेर्ने हो भने strong centralized control created बिटरनेसको रूपमा देखा पर्यो। Pakistan experience long periods under military rule, weakening फेडरलिजमको रूपमा देखा पर्यो। शासन पद्धति सेन्ट्रलाइज देखियो। अर्को पाकिस्तानमा देखिएको अर्को समस्या भनेको लामो समयसम्म मिलिट्रीबाट नै शासन चलाएको देखिन्छ। कन्स्टिट्युसनल डेभलपमेन्टको रूपमा, संविधानको विकासको रूपमा हेर्ने हो भने 1956मा संविधान पाएको देखिन्छ, 1962मा संविधान पाएको देखिन्छ, 1973मा संविधान पाएको देखिन्छ। विभाजन भइसकेपछिको अवस्थामा करिब 9 वर्षसम्म संविधान निर्माण गर्न लागेको थियो। 1956मा संविधान निर्माण भइसकेपछि फेडरलिजमको इन्ट्रोड्युस गरे तापनि पावर सेन्ट्रलाइज नै देखा परेको थियो। वान युनिट सिस्टमबाट शासन सञ्चालन गरेका थिए। खास गरी वेस्टबाट शासन सञ्चालन भएको थियो। वेस्टबाट शासन सञ्चालन हुँदाखेरि इम्ब्यालेन्सको रूपमा इस्ट पाकिस्तानमा असरहरू देखा परेका थिए। त्यस पछाडि 1962मा संविधान निर्माण भएको देखिन्छ, अयुब खान, जस अन्तर्गत centralize authorize authority further continue one unit and weakening provincial पावर्सको रूपमा देखा परेको थियो। 1973मा संविधान जारी भएको देखिन्छ। 1973को संविधानले restore bicameral legislature and increase provincial autonomy, central dominance भएको देखिन्छ र dismissal of elected provincial government भएको पनि देखिन्छ। यसरी पटक पटक संविधान पाएको देखिन्छ। चुनौतीहरू पनि देखा परे। नम्बर 1मा over centralization of power, number 2मा political instability, number 3मा financial imbalance, अर्को च्यालेन्ज भनेको एथनिक नेसनलिजम एन्ड रिसेन्टमेन्ट देखा परेको देखिन्छ। त्यसै गरी अर्को च्यालेन्जको रूपमा विक नेसनल पार्टी सिस्टम रहेको देखिन्छ। Role of Muhammad Ali Jinnah in Pakistan. Mohammad Ali जिन्नालाई father of the nation पनि भनिन्छ पाकिस्तानमा। उनी मुस्लिम लिगका नेता पनि हुन्, नेता पनि थिए। भिजन फर पाकिस्तान कन्स्टिट्युसन्स, संविधान निर्माणको भिजनको रूपमा मोहम्मद अली जिन्नालाई लिएको छ। रोल एज फर्स्ट गभर्नर जेनरलको रूपमा लिएको छ। अर्को उनी नै त्यस्ता व्यक्ति हुन् जो एडभोकेटेड फर the कन्स्टिट्युसन्सको रूपमा मानिन्छ। अर्को त्यस पछाडिको संविधानमा उनले राखेका विचारहरू प्रभाव परेको देखिन्छ। Military rule and civilian transitions. पाकिस्तानमा पटक पटक सेनाले शासन सत्ता आफ्नो हातमा लिएको देखिन्छ। सैनिक जनरल अयुब खान 1958देखि 1969सम्म शासन सञ्चालन गरेको देखिन्छ। त्यस पछाडि 1969देखि 1971सम्म याह्या खानले शासन चलाएको देखिन्छ। त्यस पछाडि अर्को जनरल जियाउल हकले 1977देखि 1988सम्म शासन सत्ता आफ्नो हातमा लिएको। त्यस पछाडि जनरल परवेज मुशर्रफले नवाज शरीफलाई अपदस्थ गर्दै शासन सञ्चालन आफ्नो हातमा लिएको देखिन्छ। Reason for holding together federalism in Pakistan. Number 1, ethnic and linguistic diversity. Number 2, historical experience of disintegration. Number 3, constitutional recognition of provinces. Number 4, centrifugal forces.
यसरी 1947मा इमर्ज भएको पाकिस्तान।